साथीहरू, हामी चाहिँ आइपुग्यौँ भनेर त भन्ने बेला नि भएन, आइपुग्न लाग्यौँ। अहिले चाहिँ हामी यहाँ ठ्याक्क लाएर होइन, बागमती खोलाको यो सबैभन्दा लामो पुलमा आइपुगेको।
टाइममा आएको भए त्यो।
के
जुराइदिए।
हेर्नु होला।
मैले नम्बर मेसेज गरिदिएको छ त्यो यही नम्बरमै।
ए, हरियो मकै खाने बेला भएको रहेछ त।
त्यो गाडीवालाको नम्बर जाला बजारमा।
है? हरियाली भएर रहेछ साथीहरू, यहाँ चाहिँ यो बागमती खोलाको।
भर्खर भर्खर 5 पन्ध्र पुगेको हामी यता गयो, त्यो मान्छे उता गयो है। फोन गर्नु पक्का घरमै होइन?
त्यो के खालको झन्डा हो?
फोन गर्न नम्बर पठाउँछु। अहिले भरे मैले सामान बोकेर जानु भयो। के गर्ने?
पुर्याउनु जाने दाइ कता हो? हुन्छ भन्यो।
गाडी पाउँदैन।
ए, अनुहार यस्तो।
अबै अनुहार यस्तो देखाएर रहेछ, उसको त राम्रो देखाएर रहेछ।
छैन, के विधि कालो भएको त्यो।
हामी मास्क ला भएर नि होला, कस्तो भएको छ, कम्ती धुलो छैन अनुहारमा।
हामीलाई पुऱ्याइदिनु है। त्यो सङ्घ सरहरूको घर।
हेलो साथीहरू, हामी चाहिँ आइपुग्यौँ फाइनली घरमा। ओहो। गइसक्यो दमादम दन्कन लगाइहाल्यो हो। ए, ऊ खोइ त तपाईँको सामान? रोटी रेडी भएर बसेर रहेछ यहाँ चाहिँ। यता बुबा हुनुहुन्छ। हामी चाहिँ फाइनली घर आइपुग्यौँ। खाजा पनि रेडी रहेछ, अब हामी खान्छौँ। मिठो छ? हँ? ए, दम्मी देखाएको छ। जाँड सोध्दै हुनुहुन्छ यता। आमा, तपाईँको मोबाइल खै? चाहिँ आइपुग्यौँ यहाँ अब। ए, आमासँग भेट्यौँ। ए, खै मोबाइल तपाईँको? ल, हुरी हुरी गर्दै हुनुहुन्छ है यहाँ चाहिँ दिदीले। उफ उफ उफ, धान हुरी हुरी गरेर धुलो उडाउँदै हुनुहुन्छ। बोलाएको त नि हुरी नआएर नि। नजाने चाहिँ के छ र, सबै जाने छ नि। अच्छा जी, उड्यो उड्यो, पुग्यो घन्टेको घन्टेमै धुलो।
केलाउनु नपर्ने।
रे अझ माइती घरमा आएर धान उडाएर सबै राँगा गोठालो। ल हेर्नुहोस् यहाँ, दुईवटा राँगा छ कि गोठालो चाहिँ तिनवटा। ल हेर्नु बाबा। दुख्छ नि बिचरालाई, छोडिदेऊ। स्वागत छ तपाईँलाई पनि। नेवार निवास, मानन्धर निवासमा स्वागत छ हजुरलाई पनि। स्वागतम, स्वागतम, स्वागतम। नमस्ते मामा।
ल, हामी चाहिँ टमाटर टिप्दैछु साथीहरू। टमाटर यस्तो यस्तो मिठो हुन्छ नि यो सानो सानो टमाटर।
यो र यो केलाई किचेर भात पनि बासी भात जस्तो भात नि गमेती खान नि दामी हुन्छ।
कस्तो मिठो दामी हुन्छ। त्यसैले हामी चाहिँ माइती घरमा आइपुगेर पनि खाजा खाएर एकछिन बसेर अनि तिन दिदी बहिनी फेरि बारी खेत घुम्न आइसक्यो। के के छ, मकै खाने बेला भएर चाहिँ पोलेर खाने मकै टक्क अचार टिमुर हालेर नुन खोर्सानी पिनेर पोलेर मकै खाइन्छ साथीहरू। गर्मी चाहिँ एकदमै धेरै छ है सिन्धुलीमा चाहिँ एकदमै। अनुहार हेर नि अनुहार सिन्धुलीमा।
के रे?
गर्मी।
के कुन ठाउँ रे?
सिन्धुली।
सिधुली?
सिन्धुली।
सिन्धुली।
सिन्धुली। के थाहा त अब।
सिधुली, सिधुली भनेर।
काले भइसकेछ भन्नु। कसले जहिले?
अहिले मम्मीहरूले।
ए।
गाउँमा चाहिँ धेरै गर्मी छ साथीहरू, एकदमै गर्मी छ। अनुहार वाउ, फर्सी टमाटर फल्यो फल्यो, टमाटर फल्यो।
यहाँ झन् कत्रो।
हेर्नु न, टमाटर कति धेरै के, रातै छ साथीहरू।
ठुलो नि रहेछ त। आमा।
हामी चाहिँ माइती घर आएर पनि टमाटर टिप्नु लागेको छु।
आमालाई त हेर्नु भन्न।
फर्सीको मुन्टा।
न धेरै होस्, पुग्दैन।
टमाटर, टमाटर।
अनि हामी मकै पनि काट्छौँ।
मकै पनि काट्छौँ। हामी के के लिन आएको रे?
काट्छौँ अनि मकैलाई लगेर पोलेर उसिनेर खान्छौँ।
खान्छौँ।
फर्सी एउटा कुहियो छ कि?
प्रणव, टमाटर हेर्नुहोस् न साथीहरू, कस्तो राम्रो मिठो।
टिपेर खाने। ल्याऊ।
गाउँघरमा बस्नको मजै छुट्टै हुन्छ। हेर ल, कस्तो राम्रो छ लोकल टमाटर, फर्सी। यता बहिनी, यता चाहिँ कुन कुन मलाई ठिक हुन्छ मकै भन्दै मकै खोजेर हिँड्दैछ साथीहरू। हरे मकै खाने बेला भएको रहेछ यतातिर हाम्रो चाहिँ घरमा। के गर्ने, यस्तै छन् हाम्रो चाहिँ माइती घरहरू, गाउँघर रमाइलो छ, हरियाली छ, रमाइलो छ।
गाइजहरू, म चाहिँ यहाँ मकै काट्दैछु, मकै
काट्दैछ।
अब लगेर यसलाई पकाएर खाने हो।
धेरै सुगाले दुःख दिँदो रहेछ।
अब खाएछ भने दुःख दिने हो।
उता उता त्यसै त्यसै राखेको चाहिँ सुगाले मान्छे रहेछ यहाँ भनेर बस्दैन भनेर। ओह ओह, सुगाहरू।
हेलो, गुड मर्निङ सबैजनालाई, ह्याप्पी मदर्स डे। मदर्स डेको सबैजनालाई शुभकामना। हामी केही भन्नु चाहिँ किन हाँस्या, किन हाँस्या त नि? चम्किरहेछ चमक चमक लाएर। यतातिर यस्तो छ। ल भनिदिस्यो नि त मामुलाई अघि भनेको कुरा।
Mother's Day, मामु।
माया गरिदिस्यो। Thank you so much. हजुर नि भन्नुहोस् सानीलाई ह्याप्पी मदर्स डे भन्नुहोस्।
Happy Mother's Day.
सानी।
सानी।
ह्याप्पी मदर्स डे सानी।
Happy Mother's Day, सानी।
म अनि त्यता हेर्नु नि त, माया गर्छु। Thank you, welcome रे हजुर।
Happy Mother's Day, मामु। Happy Mother's Day, मामु। Happy Mother's Day, मामु।
ल thank you, thank you भयो, ल भयो। निता उहाँहरू चाहिँ अब यही अवस्थामा बस्नु भएको छ दुई दाजुभाइ चाहिँ। यता चाहिँ के खाएको हो चोली? कहाँबाट आयो नि यो चाहिँ फेरि?
मामु, जादु।
हाम्री आमालाई पनि ह्याप्पी मदर्स डे, आमा औँसीको शुभकामना। उहाँ चाहिँ भाइ टक्क लाएर होइन, स्ट्यान्ड राख्दै हुनुहुन्छ। कस्तो उता भने पकाउने एकछिन भन्न फेरि।
Happy Mother's Day, मामु।
Thank you छोरो।
Welcome.
Welcome.
I love you, मामु।
I love you too छोरो। माया गर्नुहोस्। हे भन्ने कुरा के भन्छ यसलाई, यो ट्राई गर्दाखेरि नै बुडुङ्ग पड्क्यो साथीहरू। भिडियो चाहिँ खिच्न पाइएन, जम्मै स्वाहा भयो।
डुप्लिकेट दिएछ।
के गर्दै हुनुहुन्छ यता चाहिँ दिदीले चाहिँ, यता आमा हुनुहुन्छ, दुईजना मिलेर। आमा। आउनु बस्नु काकी। आइसक्यो त। औ घुमिरहेर हौ त्यो रोडमै। ल्याछ ल्याछ।
काटिसकेपछि बाबुलाई दिन्छु हस्। ओके।
ओके ल। के चाहियो अब?
हातमै दिनु।
यता चाहिँ हाम्रो बुबाहरू हुनुहुन्छ। बुवाहरूलाई चाहिँ त्यहाँ मम्मीहरूसँगै बस्नु भने हो कि खासमा पर्दैन, हामी यतै ठिक छ भन्नुहुन्छ। के गर्ने होला त नि, त्यही भएर यता बस्नु भएको छ। केही गरिसकेको छैन। आमा, काकी पनि समाउनु त। ल, ह्याप्पी मदर्स डे दुवैजना आमाहरूलाई। ह्याप्पी मदर्स डे, आमा औँसीको शुभकामना। यस्तो यस्तो हल्लाउनु न, यस्तो यस्तो गर्नु न हो। ल, हाँस्नु न अलि, कस्तो खुसी नै हुनुहुन्न क्या हो? हँ? रिसाउनु भएको त। आया, जबरजस्ती होता है क्या?
काका र बा पनि छेउछेउमा केही फरक पर्दैन।
के काट्नु? के काट्नु ल भयो आमा? काकी, सामान काट्नु ल। भयो, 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 काट्नु भयो। च्याक च्याक गरिदिनु भयो क्या आमाले। भयो, भएन, खामत लाग्यो नि। पखान्छ अरे एकछिन।
अलि आएको
मारिहाल्यो नि। है काकी?
बाबुलाई दिइहाल्नु न, भइसक्यो त।
भयो, दिने अब। भयो, भयो, बन्द गरिदियो। नमस्ते गर्नु। यता चाहिँ हाम्रो निनी हुनुहुन्छ। यस्तो देख्छ नि, राम्रै देख्छ नि हाम्रो निनीलाई। ओहो।
खै।
हजुर, फोटो खिच्नु।
भिडियो खिच्नु पाइँदैन।
आँखाभरि आँसु बनाएर कसको भिडियो हेर्छ देखा त भनेको त आमा छोरीको भिडियो हेरेको झर्नु मात्रै बाँकी रहेछ कि।
के भिडियो गरेर कसैले फेरि?
खोइ देख्नु पाएन, खै हेर्नु। त्यही अघि भनेको गीतमा।
मेरीमा।
छोरीहरूले फोन गरेन छोरालाई?
म चाहिँ सुत्छु है अब।
कस्तो आनन्द आयो होला है आमा काखमा सुत्नु पाउँदा।
Don't disturb me, भाँडा बाँध्नु भए पनि जानु तपाईँहरू, म चाहिँ सुत्छु यहीँ।
वाह। ओके।
म कान्छी छोरी हो नि त।
किन कान्छीलाई चाहिँ त्यति छुट छ?
यतिको छुट चाहिँ हुनु पर्यो नि त, कान्छी। सानै छ नि त।
हुँदैन, हुँदैन।
सानै छु म। कत्रो छु त? सबभन्दा सानो होइन म? कान्छीलाई यति छुट पनि दिएन भने त भन्छन् गर्दैछु।
सरप्राइज दिने मान्छेलाई खानुपर्छ त। सरप्राइज।
हामी आज मितित घर जान्छ नि, त्यही बस्छु ल।
यहाँ हेर यहाँ।
प्लिज, प्लिज। बस्छु नि आज। बस्छु क्या। भोलि बस्ने हो नि त यहाँ फेरि, हिजो बस्यो, अब फेरि आज दिन प्लिज। बल्ल बल्ल गएको मित दिदी घर अनि बस्छु नि प्लिज। पहिला चाहिँ साँच्चै बनाएको थिएँ। म सोचेको थिएन ल।
निनी पलेट कस्नु त, निनी पलेट कस्नु।
पलेट कस्नु निनी।
भाइ खोइ?
ममता, सुरुवाल सार। भरे फेरि यस्तो हालेर उस्तो हाल्यो भन्नु पाइन्न।
किशोर भाइ त घर गइसक्यो बाबु, अघि नै सँगै आएको त्यो गयो।
फोटो खिच्ने भन्दै के गरे त नि?
अँ, भरे आउँछु भन्थ्यो।
ओ, ओ।
भरे दिदी आएपछि आउँछु भन्थ्यो। मै बस्ने अहिले भने। लु, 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 लु।
ल, ल।
काममै हो, के खा?
ए मेरी आमा।
यता चाहिँ मम्मी, काकी, यहाँ बहिनी, यता भाइ।
हेलो, हेलो।
यता अङ्कल, बुवा, भदा सबैजना छौँ है हामी चाहिँ। ल दिए। तर।
Happy Father's Day.
Father's Day आमाहरूलाई गएर समाउनु, फादर्स डे भन्नु भन्नु।
Happy Mother's Day. Mother's Day के भन्छ?
आमा खुवाउने औँसीको धेरै धेरै शुभकामना हाम्रो आमाहरूलाई।
आमा खुवाउनेको औँसीको धेरै धेरै शुभकामना हाम्रो आमाहरूलाई है। के भन्नुपर्छ अरू?
पूजा गर्ने
यिनीहरू गर्छ नि।
गोसीहरू ममताले त
फेरि के गर्ने?
यता अलग्ग बस,
अहिले मुनि गर्नु न, अनि जुम पनि गर्नु कहाँ?
धेरै माथि भयो है। कसरी जुम गरेँ मलाई आएन।
ऊ भित्र गएर बस, उहाँ चुलामा
कृष्णदेवी जुम गर्न आउँछ?
ल गरिहाल्नु न, गरिहाल्नु ल, टिका पूजा गरेँ होइन
कृष्णदेवी जुम गर्न आउँछ?
गर्मीहरू
लु,
कृष्णदेवी,
आमा टिका लगाइदिनु न त नि।
कृष्णदेवी जुम गर्न आउँछ?
एकछिन बस्नु।
हल्का यस्तो गर्नु नि, दुई हात यस्तो गर्नु।
हातले गर्नु यस्तो टिका लगाएपछि अनि टिका पो राम्रो
गरेको त। ए हुँदैन त नि, हुँदैन।
होला हो।
ल गाइस, मलाई चाहिँ कस्तो देखाएर रहेछ हौ यो नदी पानी नभन्नु न। के अरे, हामी चाहिँ अब औँसी मनाइसकेर पनि माइली दिदीको मितिनी, हाम्रो मित दिदीलाई भेट्नको लागि भनेर बगैँचा जाँदैछौँ। बगैँचा घाम लागिरहेछ साथीहरू, गर्मी छ उस्तै। कति माया लाग्छ नि ढुङ्गे मन्दरीको। मकै कुनै मकै सानसानै छ, कुनै मकै चाहिँ टाइम हामीले पोलेर खाने बेला पनि भइसक्यो है। बिस्तारै छ। यहाँ उहाँ नजाने भनेर बसिरहनु भएको थियो, फेरि फकाएर लिएर आएँ। यस्तो घाम छ, लखर लखर पारा चढाउँदै हिँड्छु भन्छ पुन्टु छोरोले पनि।
तर साँच्ची हुनुपर्छ
कहाँ के साँच्ची हुनुपर्छ?
के हजुरलाई भन्नु
के भनेको थिएँ मैले?
गाडी बस्ने भनेको मैले होइन।
मामा भेट्यो भने त बस्ने
भेट्यो भने त अगाडि त बस्ने हो त। साँच्ची हुनुपर्छ रे ठुलो मामा।
होइन, मामा भेट्यो भने त बस्ने अगाडि, भेटेन भने त कुरो छ। अब
ओत्ला बाबु त्यहाँ टुकटुक झर न, हेर्नुहोस् कुखुराहरू यहाँ। ओ दिदी, कहाँ हिँड्नुभयो?
मित बहिनीको घर
फर्स्ट टाइम हो भेट्दै, एक्साइटेड?
एकदमै धेरै, एकदम धेरै मित बहिनी भेट्नको लागि।
मित दिदीलाई मित बहिनी भेट्नको लागि एक्साइटेड हुनुहुन्छ अरे। म चाहिँ भेटेको हो, लड्दै पढ्दै गएर मितिनी लगाइदिएर आएको हामी चाहिँ पहिल्यै।
हो र।
नन्ने दाइ लडे के त
ए
टाढै,
आँखा कस्तो देखाएको छ कृष्ण? त्यो उता घाममा हेर्नु सकेन।
त्यही भएर मैले यो लिएर आएँ।
आउँछ हामी अटोमा जानुहुन्छ, अटो हामी अटोमा जानुहुन्छ।
प्लस गर्मी छ साथीहरू, गर्मी कति डिग्री सेल्सियसै होला नि प्रभु यो सिन्धुलीको गर्मी त। ऐ खोइ त बुढाहरू त गएर रेस्ट पनि गरिसक्यो। को सन्दीप जस्तै देख्छु त। सन्दीप त हो नि, कहाँबाट? आमा,
तपाईँहरू कति ढिलो आउनु भएको
त्यसले भने सन्दीप जस्तै देखाएको छ।
अनि मैले सन्दीप जस्तै सन्दीप होइन होला सोचेँ नि त नि।
चटपटी खाना होला सके,
हो जाउँ न, के रेस्ट गरे हो?
चटपटी खाने हो।
त्यही त हो नि अब त जाउँ।
म पनि जान्छु है। बुवाले भन्नु म जाने भन्छ भन्नु। तपाईँहरू त कति ढिलो आउनु भएको?
प्रतीक्षा लागेको छ साथीहरू रोडको छेउमा।
अटो आयो होला त होइन? यो पछाडि चाहिँ छ त।
पानी माग्दिनँ।
दिदीलाई भेट्न जाँदैछौँ रोडै रोड हिँड्दै हिँड्दै। गोरा गोरा पार्टी चाहिँ यता हुनुहुन्छ।
अब यता छेउछेउ हिँड्ने है, तिमीहरूको बाटो यो।
बगैँचा अब कति टाढा छ? सनफ्लावर यति मिठो बास्ना आउँछ।
वा रहेछ, लगाइदिनै पऱ्यो सबै होइन। हामी कहाँ हिँड्ने सानो?
अब यो चाहिँ बाबालाई दिन्छु।
हो र? बाबा खै त?
बाबा आउँदै हुनुहुन्छ।
कहाँ?
बाबा।
केरा घारी छ कि होइन, केरै केरा छ, केराबारी। यो चाहिँ घन्टे टोल एरिया हो है। उहाँ माथि चाहिँ हाम्रो घर पर्छ। हामी जाँदैछौँ दिदीको घरमा, मितिनी दिदीको घरमा। अब दिदीहरू चाहिँ पछाडि आफ्नो आफ्नो पारामा गीत बजाउँदै भिडियो बनाउँदै हिँडिराख्नु भएको छ कि। बाई बाई। हामीलाई छोडेर बाइकमा हाँस्यो नि त।
ठिक्क एकछिन भए पनि बाइकमा चढ्नु हुनपर्छ नि भन्थ्यो।
अँ?
हुनपर्छ नि भन्थ्यो।
ए, सत्य हुनुपर्छ नि होइन। बरु घर चाहिँ लिएर गयो नि फेरि लड्छ, के गर्नु, छोड्दिनँ नि। लड्यो अरे भने अर्को आपत। बस्छ अरे उता पाडा हेरेर अनि नआउने किन।
पारा हेर्ने मान्छे त यहाँ।
मलाई एकचोटि हक गरेर जानु अनि हुन्छ, आउने आएसी गर्छु भन्छ। आएसी हक गर्छ अरे मेरो छोरोले।
यो उसको घर के भन्छ?
कसको?
जगत मामा।
अँ, ठ्याक्कै त हो कि होइन, उनीलाई चाहिँ एरिया चाहिँ हो।
यो माथिको घर। अब अहिले चाहिँ जगत मामा छैन, छोराहरू होला।
ल हामी चाहिँ बाइक पायो है, बाइक पायो। सरर लाएर बाइकमा हामी चाहिँ फाइनली हिँड्दैछौँ है। गाडीमा चढ भन्दै थियो जुन टुलाले त, जुन टुलाले टाढै छ है, गाडीमा चढेर जाऊ भनेको थियो। के भन्नु त? हँ? छोरा, हामी यता आएर बल्ल बल्ल छोराहरूलाई पकाएर ल्याएको। सन्दीप त आएर कति बेलामा हामीभन्दा अगाडि बसिदिएछ।
भोलि
नम्बरहरू छ भने दिएर फोन गर्दै नि, कसरी बोलाउनु?
रहर गरिरहेछ।
हो।
परिवारलाई बोलाउने गरेर यसो खाना खुवाउन।
कहाँ हो?
नम्बर छ भने नम्बर
यो घर हो कुन?
बेलुकी कुरो गरौँ न।
हँ? के आउनु त, बच्चै बच्चा अब हिँड्दै चल। चिन्दैन चिन्दैन होला नि। ममतालाई दिनु न झोला, झोला चाहिँ ममतालाई दिनु। नमस्ते दिदी।
मम्मीहरू चाहिँ भर्खर जानुभयो।
त्यहाँ भर्खर चढाउनु होला होइन? ए गाइजहरू, हामी चाहिँ ठ्याक्कै 6:30 बजे चाहिँ यसरी चप्पल बोक्दै हिँड्दैछौँ। मितिनी घर, मित दिदी घर, मित बहिनी घर पनि पुगेर आइयो होइन। अनि यसरी खुट्टा दुख्यो चप्पलले, क्लोज सुजले चाहिँ। अनि यसरी हामी खाली खुट्टा लखर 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 हिँडिरहेका छौँ। यति हो, खुलुङ लुङ लुङ खुलुङ लुङ कुदेको छ बिस्तारै। यहाँ कुदिरहेछ, हेर्नु होला है। के हो गन्थन मन्थन? यसरी खुट्टा दुखेर नि हिँड्नु परेको छ है। औँसीको दिन घर बस्ला भन्दा कुदिन्छ, हामी त्यस्तो पो छौँ त। यहाँ कति राम्रो मकै, अनि यो के अरे सूर्यमुखी फुल।
मामु हेर म कुदेको। गाइजहरू, हजुरहरूको यात्रा कस्तो भयो त नि?
रमाइलो छ, रमाइलो।
चप्पल त्यस्तै हो नि। अनि उहाँले चाहिँ किन चप्पल हातमा नबोक्नु भयो? ठिक छ।
बोक्नु भएको छ।
अर्को।
उहाँले उहाँको दुखाएको छैन अरे।
ए, ठिक छ अरे।
ठिक छ। हजुरले बोक्नु भएको छ त?
बोकेको छु त।
दुख्यो के साथीहरू, दुख्यो। जता गयो नि हिँड्ने छ, हिँड्नै पर्छ।
अनि दुईटा खुट्टा दिनु भएको भगवान्ले, हिँड्नै पर्यो नि।
खुट्टा दिनु भएको छ, तर खुट्टाभित्र लाउने चप्पल दुखायो, जुत्ताभित्र घुसार्ने खुट्टा दुखायो, अनि जुत्ता आमा, हामी आयो। हेर।
उहाँ हुनुहुन्छ हाम्रो आमा चाहिँ, घर त्यहाँ छ हाम्रो।
लुगाले चिने। यो चाहिँ 2 दिन बस्नु छ, घरि उता जान्छ, खोज्दै जान्छ।
कहाँ कहाँ जाने हो? उता दरबार जानु पर्यो, दिदीको मिलमा जानुपर्ने होला। गाह्रो छ हामीलाई पनि। छुट्टी अलि धेरै लिएर आउनु पर्थ्यो, छुट्टी छोटो छ भएको छ।
एक महिना जति छुट्टी छोटो होइन क्या, एक महिना जति छुट्टी भयो भने चाहिँ पुग्छ कि।
घरमा आमासँग मजाले बस्न कति दिन? धेरै नै, हप्ता दिन नै पुग्थ्यो होला।
अब सिङ्गल सिङ्गल भयो भने चाहिँ महिना दिन, एक दिन, ठिक छ। एक दिन यिनीहरू यिनीहरू भयो भने चाहिँ।
के भने त्यो सिङ्गल सिङ्गल बच्चाहरू नभए अनि कसो बच्चा
आमाहरूलाई त धेरै गाह्रो हुन्छ नि त, हुन्छ नि त।
राति होइन, यस्तो छ यताको अवस्था चाहिँ। हो, यता यता यता।
छुट्ने कुन बेला जुट्ने हातमा छ, यसको हातमा छ।
अँ, डन हो नि त। आया लड्यो नि, त्यही त, यता यता होला नि, त्यतै हो, त्यतै हो।
घरमा हामी टिभी हेर्न आउँथ्यौँ।
लास्ट टाइम व्रत बस्न आएको याद आउँछ मलाई चाहिँ, कुहिरिनेहरू भएको बेला। बिन त आएको थिएन, कुहिरिनेहरूको आउँदा नि कम्ती पछि लाएर हिँड्यो नि त। फोटो भेटाएको थियो अस्ति।
यतातिर नि गाई बाख्रा चराउनु।
घाँस काट्नु है, कुहिरिनेहरू याद भयो फोटो। फाइनली आइपुग्यो है साथीहरू घरमा मै भएर हौ। यता छ एउटा चाहिँ, उता बच्चाहरू छ। यता चाहिँ सुतेर बसेको, गर्मी भयो त्यही भएर। औँसी पनि सक्यो है, आजबाट औँसीको दिन 4 गते नि बित्यो।
कहाँ बिग्रिन्छ यसरी छुट? यसरी बिग्रिन्छ? ल यसरी हात राखिसकेपछि।
के गर्दैछ अरे?
माइजू घर हेर्नु होला है।
के हुन्छ? के हुन्छ छोरा त्यस्तो भयो भने? अलि दिन बस्ने कि जाने हो झन् भोलि?
कहाँ हो तपाईँहरू घर चाहिँ? घर कहाँ हो?
त्यहाँबाट कति थियो? हो र?
रानी पौवा त।
अनि अप्सारी है, फेरि दाइले अप्सारी पनि यतै होला नि भनेको। पोखरा, पोखरा। कति धेरै हिँड्यो। क्यामेरा पनि तेर्सो।
क्यामेरा तेर्साएपछि त भाग्यो। अघि आइसकेको थियो, यहाँ च्याप्पै समायो दुख्ने गरेर, अनि तेर्साएपछि भाग्यो।
ल है साथीहरू, हामी चाहिँ तर गीतमा हान्नुपर्छ कि टाढोबाट बना न। हिँड्दा हिँड्दा थाकिसक्यो, काली कुत्ती भइसक्यो गर्मी भएर। कुन त काली कुत्ती मान्छे। खाना खानु भयो?
हामीले चाहिँ क्यामेरा तेर्स्यायो भनेर भन्छ नि जतिखेर नि, अनि रिस उठेर हामी चाहिँ अगाडि अगाडि हिँडेको। वा, कसलाई कुदेको? ए, म त भयो, भयो, भयो। हान्न जस्तो रे आँखा त आउनु नि। यहाँ न दाइको घर देखेँ।
ए, अगाडि जाँदै गर्नु छोरो।
बाटो हो, अझै हिँड्दैछौँ हामी चाहिँ।
बनाऊ एउटा।
हेरौँला कति बेरसम्म रहेछ ठस ठस ठस्केर हिँड्ने।
होइन होइन,
भरे हामीसँग सुताउँदा नि सुताउँदैन,
सुताउँदैन।
अर्कै कोठामा सुताउनु है, यसलाई हामीसँग नसुताउनु ल।
ल नमिल्दी है।
नमिल्ने खालको छ आलुमा।
आमा रिसाएर हिँडेपछि यस्तै हुन्छ क्या छोरालाई।
हाँसामार हान्छ भनेर हाँसामार हिँड्यो भए के जान्छ?
हाँस है, हाँसमा भन्दा टेर्दैन, भिडियो बनाऊँ भने टेर्दैन।
हाँसामा नआइदिनु के भयो त?
खै
आइदियो कसरी आइदियो कि समाएको न हात
यस्तै छ क्या नि, यसलाई त यो बिच बाटो छोडेर हिँड्नु पर्ने मान्छे हो नि यो त, हरामी।
समाएको। फाल्टो मान्छे भए त एकचोटि बार दुईचोटि चाहिन्थेन, तर के आफ्नै सन्तान परेर मात्रै माया लाग्छ, जे जस्तो भए पनि माया लाग्छ, माया लाग्छ जस्तो सुकै भए पनि त्यही भएर ठिक छ।
चाहिँदैन के गर्नु, फाल्टो परेन सन्तान। त्यही माथि तिनवटा बहिनी, तिनवटा बहिनी भन्दा त फेरि दुईवटा बन्छ अनि
अब के भन्नु,
पछि
झेल्नै परेको छ, झेल्नै यस्ता यस्तालाई त झेलेर हिँड्नुपर्छ।
झेल्नै पर्यो भन्ने क्या।
अब के भन्ने, छोरा चाहिँ फेरि त्यही खालको छ। ल भयो, मान्छेले भनिसक्यो हामीलाई मम्ती चाहिँ साइलेन्ट मारे अनि
अनि झन् त्यही माथि थप थप पारिदिन्छ फेरि माइलीले।
हग्दा पनि रे
साइलेन्ट साइलेन्ट मान्छे त नबोल्नु नि, गाउँमा आएर त्यसरी बोल्ने हो। छोरा लड्ला लिएर आउनु, भिडियोमा पनि नआउने रे।
हग्दा र आमालाई चाहिँ भोक लाग्छ होला कि हामी जाँदा यहाँ
हामी जाने त नि अब 9 बजे छ। बन्दीपुर जाम्ला, घन्टे गाउँ आम्ला, सँगै बसौँला, क्यामा मोबाइलले नै सेल्फी खिचौँला।
के गरे के
बनाउनु लाग्छ के अरे कुखुरा फार्म, कुखुरा पाल्न लाग्छ साथीहरू।
ल
हामी चाहिँ अहिले फाइनली निनी घर आइपुग्यौँ।
केशव दाई र रमेश दाईले गर्ने भनेको राईगाउँमा घन्टेमा केशव दाई र रमेश दाई।
को हजुर? ए अँ निनी, अब यहाँ प्लास्टर गरे त।
अनि आएन ए अस्ति आएको
सन्चै हुनुहुन्छ? कता हौ? अब ध्वंसै पारिसक्नु भएछ त। ल आमामामामामामा लौ,
आमा छोरी बसेर मिठो मिठो बनाएर।
आमा छोरी मात्रै बसेर दर्शन दर्शन। के हो त नि एक्लै एक्लै यस्तो? अब चप्पल लाउनु मिल्दैन नि त यहाँ।
मिल्छ।
तिमीहरू आएको रोटी यहाँ अचार गरम हालेन।
अँ
हुन्छ हो नि।
रुन्ची। ए के हो तातो न तातो भएर बस्नु भयो भाइ? आमामामा हिट भएको त पुरै। के भन्नु गर्मी त है, त्यो आगो बाल्यो भएर होला है। म कुटेपछि पो दर्शन भने त आउँछ भन्दा भन्दै आउँछ कि भन्ने एउटा मनदेखिको आशा हुँदाखेरि नआएपछि के भएर नि गीत गाउनु त?
निराश निराश हुन्छ घर फर्क्यो भने।
पुरै गीत गाउनु न अघि जस्तरी।
खै
आएको थियो
बोयफ्रेन्डले के पो भनेको थियो।
ढोकातिर
प्लास्टिकमै राखेको
पर्ने पर्ने आएन है, निराश निराश हुँदै घर फर्क्यो क्या।
ए अनि तपाईँलाई पनि त्यस्तै भयो?
त्यस्तै भएको छोरी नआएर।
आस लागिरहेको थियो होला,
आइपुग्छ यिनीहरूसँग आउँछ होला जस्तो भयो होला।
भनेर 1.5 महिना।
थाहा चाहिँ थिएन होला तर मनदेखि आएको त्यस्तो कुरा।
नआउनु भने भ्याउँदैन भने भन्दै हुनुहुन्थ्यो त। अनि त्यहाँ के अरे माथि मामा घर गएको मन्जु भाउजूसँग बोलिरहेको रहेछ। अनि
आउनु दिदीलाई
को मन्जु
माथि
सबैजना दिदी
कहिले हिजो?
अस्ति आएको दिन।
यहाँ छ, म त्यहाँ जान्छु।
अनि त्यसपछि अनि
ए उतै उतै पराइथ्यो आमा।
हिजो खालि हाम्रो छिमेकी हो, तिमीहरू भोलि गइहाल्छ, आज गाडी यही
सबिना दिदी आउँदैन भनेको, खै आउँदैन अरे।
ओइ मन्जु भाउजू पो हो।
छिमेकी
बरु यिनीहरू जहाँसुकै जाओस्, मेरो छिमेकीलाई छोडिदिनु है क्या। तिमीहरू गइहाल्छ नि, चाहिने छिमेकी त हो नि रे।
अनि त्यहाँ बस्नु खोजेको हुन नजाने अनि भन्छ नि।
बरु छिमेकीलाई साथ दिनु त पर्यो, भोलि चाहिने त हाम्रै अरे क्या।
सही हो सही हो। अचार धेर भयो त हो।
हुन्छ नि, हामीसँग भनेर नबस्दा नि हुन्छ, हामी गइहाल्छ।
यति नै थियो अघि मुन्टा अनि 5वटा सेला त्यो पकाउनु पकाउनु
पाँचवटा चाहिँ खाएको छैन है,
खायो, 5वटा खायो गरेर त खाएको। अब त अचार त धेर भयो है।
यता दिदीको पारा छुट्टै छ फेरि, कच्याङ कच्याङ।
चिनी पनि ठिक्क छ कि फेरि है, धेर पनि
अझै त हामी चाहिँ कुन चाहिँ ऊ देखाएको?
एक सानो टुक्रा
ममता पानीले त तर मिठो छ, पेट चाहिँ यस्तो भएको छ नि
छागुनी दिदी
गर्मीले पनि हो क्या,
गर्मी।
नुनु गर्नेले नुनु खोइ यस्तो दिदी
भेटो आजकल।
हजुर
दिदी चक्करमा बस्नु।
जानला फाइनली। ए धन्यवाद, फेरि फेरि आउँछ मामी, झोला पनि दिनु पर्यो नि।
धन्यवाद छोरीलाई, धन्यवाद।
हजुर हिजो माइली दिदीको आज जेठ दिदीको पालो भने नमस्ते
उ गरेको।
आमा, नाति यत्रो भइसक्यो।
नमस्ते दिदी।
एकछिन भेटेर जानु।
रमेश घर बस्छु भने होला। बुबा, बाई बाई। के लागेछ बुबा? बस्नु। के भएको खुट्टामा? रगत खातो जम्मै।
राम्रोसँग बस्नु होला।
मिलेर काम गर्नु। हजुर, कागती छ होला, हाल्यो होला है कागज सबै।
कागती बोरामा हाल्यो नि। किन होला?
छुट्टै छ। भमिट हुन्छ जानु होला। शान्ति न छैन होला तर यहाँ त है सानो कागती।
के? बोरामा बोरा
दाई, मनोज दाई, ल गएँ है, बाई बाई।
ए कागती ए छैन, औरी परेकै छ। बोरामा हाले।
निस्क्यो त अनि। खोल्ला खोल्ला।
हामी कता कता भाइ?
Bye bye. By. हामी चाहिँ लाग्यो अब काठमाडौँतिर। खै खै दाई भने न कता जानुभयो?
हेमन्त दाइ जानु भनेको थियो।
कहिले अहिले?
यसैमा हो। खै होला
मामाको बाइक हो।
ए जिते दाइ अनि नेत्र चाहिँ भेला सुरु भइसक्यो। ए मान्छे जानु।
हो।
चामल छ होला होइन?
हो।
यहाँ चामल।
निनी बिचरा बाहिरै बस्नु भएको छ।
हेर निनी, के हो निनी? बरा सुत्ने टाइममा छोरी जानु पर्यो।
टोला टोलै छ।
हेलो,
ढोका लगाइहाल्छ। बिस्तारै गर्नु नि, चामल ल्याउनु पर्यो। भाइ यो खोलिदिनु।
पर्दैन पर्दैन होला।
लिने हो तपाईँ पनि?
अँ, चामल पनि ल्याउनु। ल्याइनु नि दुईजना।
त्यो छेउमा दुइटा छ। ममता दिदी जानु, चामल देखाइदिनु।
त्यसले त देखाएको छैन।
देखाएको छ छैन?
छैन।
ल ल, बसिहाल्नु।
हस्, हामी त यतै बस्ने हो। यता यता
अनि किन आज जान्छु भन्नु?
चाहिँ हामी पढेको स्कुल। त्यो दामी गेट बनाएर भित्र जानु मन ला ममतालाई? गेट खुल्लै छ क्या त? भित्र जानु मन ला? जाउँ, गेट ला देखेन। दिदी चाहिँ यहाँ भित्रै लक भएर बस्नु भएको छ।
पाँच पाण्डव, पाण्डव पो रहेछ, पाण्डव, पाँच पाण्डव।
कहाँ लेखेको थियो?
ऊ पाँच पाण्डव भन्छ नि त त्यहाँ। ऊ
पाण्डव त हो नि, अनि पाँच पाण्डव। तपाईँले के भन्छ अरे?
पाँच पाण्डव भन्थ्यो नि त पहिला।
पाँच पाण्डव त भन्थ्यो सर्टकटमा।
I'm fine. कहाँ जाँदै?
सिन्धुली।
तिमी सिन्धुली जान्ला? अहिले सिन्धुली जाने? अहिले तिमी कहाँ सिन्धुली जान्छौ?
के छ खबर?
के छ खबर?
के छ खबर? माम खानुभयो? हजुरले के गरी?
हजुर? ल हिँड हिँड। आउँदाखेरि यो खरायोको तालमा आइयो होइन दिदी? फर्किँदाखेरि चाहिँ हामी कछुवाको तालमा जाँदैछौँ। कि के हो ममता दिदी?
काठमाडौँ आउँदा के अरे खरायो जस्तो, जाँदाखेरि कछुवाको तालमा।
खरायोको जाँदाखेरि कछुवाको तालमा जाँदैछौँ हामी चाहिँ।
ओके।
भइरहेको छ, बेसी लामो भयो नि यसको। यिनीहरू चाहिँ बोल्दै बोल्दैन भनेर के गरे?
सानो हेर हेर, मामुहरूले के गर्नुभयो र?
ह्याप्पी बर्थडे भन हामीलाई भन्ने के।
यस्तो गर्नु।
Happy Mother's Day!
Thank you, छोरी. Thank you so much.
So much.
Yes. ल।
Thank you. मैले पनि बजाएको तिमी सँगसँगै गर्दैन।
गर्नु न तिनजना।
ह्याप्पी बर्थडे सोचेर आएको रे।
प्रणव के गरेको के? त्यहाँ राख न। यहाँ राख्ने होइन, यहाँ राख।
तेरो फोन चाहिँ कहाँ छ ममता?
अहिले सानो कसले खिचिदिन्छ?
बाबु अहिले परे बस न अहिले।
बस न, यहाँ बस, यहाँ बस, अहिले दिन्छु खानेकुरा।
ज्ञानी हो नि है।
अहिले यो भन्ने बित्तिकै फोटो चाहिँ खिचेन कि अब यो केक काटेको।
त्यहीबाट खिच्न मिल्छ त भिडियोमै।
भन्नु न।
यिनीहरूलाई चाहिँ भिडियो नै परेछ। निकाल नि तिमीले अब। अनि त्यहाँ यसरी बस्ने हो नि त। है भिनाजु, यसरी बस्ने होइन हामी? अन दाइले गरेको थियो, कसलाई चाहिँ के गर्नु?
पहिला
अँ, हात त रानी भएर आउने। यहाँ हेर, सानो बटरफ्लाई रहेछ।
Happy Mother's Day.
Thank you.
यहाँ हेर न।
ए, मदर डे मिठा।
फोटो खिचेन।
यहाँ पनि ह्याप्पी बर्थडे मदर्स डे रहेछ। Thank you so much. मन्सालाई पनि खुवाइदिनु न।
यहाँ आऊ सानो, मम्मीहरूलाई खुवाइदेऊ, केक खुवाइदेऊ आऊ। मम्मी पहिले यिनीहरूले खुवाइदिन्छ नि, खाऊँ न।
खाऊ तिमी।
ल तिनजना समाउ।
है समाऊ है आमै, फोटो खिच्दैछ उताबाट फेरि आमा। मामुले बाबुले खुवाउने।
क्यान पनि देऊ, मामुहरूलाई खुवाइदेऊ केक, आफै खाला।
आफैले पो चाटिरहेको कति खन्ने हुन्थ्यो होला।
टाउको दुखिरहेको छ कि?
के हो? Wow. Thank you छोरी।
Thank you छोरी, I love you छोरी। Love you छोरी।
What a so sweet gift. Wow.
भगवान् छोरो त्यो थाहा छैन ठुलो मामुको।
मुर्ती नि त, वाह।
कति राम्रो हो त नि।
Thank you छोरी। I love you छोरी। I love you.
लाइनै छ के? ए।
Thank you छोरी।
कतिको राम्रो हो त नि, कुर्ता पनि कस्तो राम्रो थियो।
अनि
छोरीको गिफ्ट।
मेरो टप त छैन एउटा।
एउटालाई खोल्न हतार। पढौँ न यो पहिला के लेखेको छ यहाँ।
सेम हो, एकजनाकोबाट पढ्दा हुन्छ, त्यो
पखान ममता दिदी, ती आपत पऱ्यो होला।
खोलेकै छैन।
आमा,
तपाईँ मेरो जीवनको सबैभन्दा अनमोल उपहार हुनुहुन्छ। तपाईँको माया, स्नेह र साथ मेरो लागि सधैँ विशेष रहनेछ।
मातृ दिवसको धेरै धेरै
म तपाईँलाई धेरै माया गर्छु।
आमा,
म पनि धेरै माया I love you छोरी।
धेरै माया गर्छु हामी। सेम हो। आमा, के साह्रो त ल, हेर रोएको मेरो बहिनी।
माया मेरो बच्चा।
म त माया गरिरहेको छु यहीँ। यसमा चाहिँ के छ त? चिया खाने कुराहरूलाई त छोराहरूले माग्छ यो बेल के अरे मिठाई भनेर मैले त माया गरिरहेको छु है, यहीँ राख्छु।
अनि मेरो त टप एउटा मात्रै
खस्छ त। लगाइसक। Thank you so much यति राम्रो गिफ्ट दिएकोमा अनि स्पेसल बनाइदिएकोमा। एकैचोटिमा डोज पुग्यो।
के खोल्ने?
मेरो चाहिँ
के कुन? ए यो पोछेर नपोख।
कस्तो राम्रो छ त नि। पनि लाग्यो।
हुन्छ के